धन्यवाद। के थियो भन्दाखेरि एसएलसी फेल अथवा नपढे लेखेका मान्छे पनि कृषिमा अगाडि धेरै बढ्न सक्छन्, पढे लेखेका मान्छेहरू मात्र अगाडि बढ्छन् भन्ने कुरा पनि कतै पनि लेखिएका पनि छैन र त्यस्ता उदाहरणहरू पनि भेटिँदैन। त्यसकारण हामी चाहिँ अगाडि बढ्न सक्छौँ। सक्छौँ? सबैजना सक्छौँ? पढाइ भन्ने कुरा मात्र बाधा होइन, होइन, बाधा हाम्रो सोच हो। त्यसकारण त्यो सोचलाई अलिकति फराकिलो पार्नको लागि चाहिँ आज त्यो जुन हाम्रो एउटा सङ्कीर्ण सोच छ, हामी केही पनि गर्न सक्दैनौँ, त्यो कुरा चाहिँ चिर्नको लागि र हाम्रो यहाँ भरोलियामा चाहिँ जुन लोकल रिसोर्सेसहरू छ, हाम्रो जे जति सम्पत्तिहरू छ त्यो सम्पत्तिबाटै चाहिँ हामी कसरी माथि उठ्न सक्छौँ। जस्तै अब हामीसित हुनसक्छ करेसाबारी हुनसक्छ, हाम्रो घरमा चाहिँ अब तपाईँको अब छतमा कतिपय खेतीहरू गर्न सकिन्छ भने हामीसित जमिन छ भने त्यो झन् राम्रो भइगयो। त्यसै कसरी हामी हाम्रो ठाउँबाटै माथि उठ्न सक्छौँ भन्ने विषयमा चाहिँ आफ्नो केही प्रेजेन्टेसनहरू हाम्रो सुदीप भाइले दिनुहुनेछ भने त्यसै गरी हामीसित हाम्रो वडा अध्यक्ष राजेन्द्र दाई आउनुभएको छ। एकचोटि उहाँको गरिमामय उपस्थितिको लागि उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, तैपनि उहाँले चाहिँ हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकारेर बिहानै चाहिँ आइदिनु भएकोमा एकचोटि उहाँको लागि पनि जोरदार ताली बजाउँ। र मलाई विश्वास छ आज राजेन्द्र दाई यहाँ चाहिँ एउटा अध्यक्षको रूपमा हुनुहुन्छ र उहाँलाई चाहिँ भोट हाल्न त मैले पाएन होइन, तैपनि म चाहिँ खुसी छु किनभने राजेन्द्र दाई निर्वाचित हुनुहुन्छ अध्यक्षको रूपमा, एउटा जोसिलो र जागिरिलो युवा हुनुहुन्छ। र यो समय भनेको हाम्रो परिवर्तनको समय हो र आज उहाँसित हामी प्रत्यक्ष भाइ बहिनीदेखि लिएर सबैजनाले भेट्ने मौका पाएका छौँ। तर हामी चाहिँ कृषि बाहेक अन्य विषयमा चाहिँ कुनै पनि कुराकानी यहाँ छेड्ने छैनौँ, कुराकानी गर्ने छैनौँ, कृषि सम्बन्धी कुरा गर्नेछौँ। योभन्दा बाहेक केही कुरा छ भने, दाइसित समय छ भने हामीले हलभन्दा बाहिर चाहिँ लिन सक्छौँ। र अन्तिममा आजको कार्यक्रमलाई चाहिँ विसर्जन पनि राजेन्द्र दाइले नै गर्नुहुनेछ र उहाँले चाहिँ के कस्तो पहलहरू गर्न सक्नुहुन्छ हाम्रो गाउँको लागि त्यो कुरा पनि उहाँलाई राखिदिनको लागि चाहिँ म अगावै अनुरोध गर्न चाहन्छु। र कार्यक्रम अब चाहिँ स्वस्फूर्त कुनै पनि टाइम वेस्ट नगरिकन अगाडि बढ्न चाहन्छ। म त्यसको लागि सुदीप भाइलाई चाहिँ विनम्र अनुरोध गरिहालेँ। एकचोटि जोरदार ताली।
सबैलाई नमस्ते। मलाई के कुरामा खुसी लागिरहेको छ भने आफ्नो ठाउँमा म पहिलोचोटि आफ्नो जागिरको सिलसिलामा आएपछि फेरि कार्यक्रम गर्दैछु। यो कार्यक्रममा मलाई कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न पनि होला। म सानो आफ्नो परिचय दिन्छु। मेरो नाम चाहिँ सुदीप देवकोटा हो। मेरो घर चाहिँ नयाँ बस्ती हो, नयाँ बस्ती हो। म चाहिँ पढेको चाहिँ मुखाटोला स्कुल त सबैलाई थाहा छ, कति मेरो साथीहरू पनि हुनुहुन्छ होला। मुखाटोला स्कुलमा 5 सम्म, त्यसपछि देवकोटा स्कुल हुँदै हुँदै अहिले चाहिँ म कृषिबाट चाहिँ स्नातकोत्तर सकेर अहिले नेपाल सरकारको सानोतिनो जागिर गर्छु होइन। यो सिलसिलामा चाहिँ अनिल सरसँग अलिक पहिलेदेखि, अनिल दाइसँग अलिक पहिल्यैदेखि कुरा भइरहेको थियो, तर कस्तो भने हामी यही कामको लागि आउन नसक्ने र आएको बेलामा चाहिँ उहाँको चाहिँ हिजो काठमाडौँ जाने प्लान रहेछ, म आइसकेपछि फेरि आज रोकेर यहाँ दुई चारजना हजुरहरूसँग बसौँ भन्ने भयो।
दाईभन्दा एकदम मलाई अलिक फ्रेन्डली फिल हुन्छ।
र यो एउटा जुरेको पनि हो, किनभने तपाईँहरूले के नसोच्नु होला भने यो कुनै ठुलो ठाउँबाट आएको मान्छे हो, यो कुनै कृषिको विज्ञ हो। हुन त म आफ्नै कृषिकै क्षेत्रमा काम गर्छु भन्दा पनि आफ्नै गाउँघरको दाजुभाइको मान्छे हुनाले नेपाल सरकारको नीति नियम बनाउने तह र तब्कामा छु। केही तपाईँहरू नबुझेका कुराहरू हुन सक्छन्, त्योमा पनि हामी जाउँला। र मलाई गाह्रो के भइरहेको छ भने यहाँ सानो सानो भाइ बहिनीहरू पनि हुनुहुन्छ। मलाई खुसी लाग्यो एकजना भाइले कार्यक्रम चलाउनु भयो र हामी यतिको छँदाखेरि अगाडि बोल्न भनेपछि हाम्रो सातो जान्थ्यो, हामी बोल्न सक्थेनौँ, तर उहाँहरू बोल्नुभयो। यो इम्पावरमेन्टको लागि अनिल सरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिले यहाँहरू सबैलाई, हामीसँग समय कति छ?
मेरो आफ्नो समय पनि तपाईँले मैले दिएँ अलिक बढी, किनभने तपाईँ पटक पटक यहाँ आउनु सक्नुहुन्न।
त्यसो भए दुई चरणमा आधी घन्टाको एउटा प्रेजेन्टेसन लिनुहोस्, त्यसपछि एक लट यहाँ एकदमै हतार हुनेहरूलाई हामी चाहिँ यहाँ बाहिर गरिदिन्छौँ अनि मोर देन 50% बस्न पनि सक्नुहुन्छ।
भाइ बहिनीहरू स्कुल जाने हो सबै? कति बजी जानुपर्छ यहाँबाट? 9 बजी जानुपर्छ। म तपाईँसँग थोरै कुरा गर्छु है, कृषि कस्तो हो, कृषि के भइरहेछ, नेपालमा के भइरहेछ, नेपाल सरकारले के गरिरहेछ, हामी के गर्न सक्छौँ, स्पेसली हाम्रो ठाउँमा के गर्न सक्छौँ भन्ने कुरामा। जस्तो मसँग केही उदाहरणहरू छन्, म त्यो उदाहरणबाट सुरु गर्छु। हुन त यहाँ मसँग केही फोटोहरू छ, तर तपाईँहरू सबै देख्नुहुन्न जस्तो लाग्यो, म मुखैले भन्छु, पछि देख्नु भने देखाउँछु। जस्तो म पछिल्लो समय एउटा धनकुटा र धनकुटा विराटनगर गएर आएँ र केही समय म डडेलधुरा काम गरेँ। त्यो ठाउँमा काम गर्दाखेरि केही एक दुईजना दुई चारजना साथीहरू भेटिनु भयो, जस्तो हामीहरू जस्तै 22-25 वर्षको किसानहरू भेटिनु भयो र उहाँहरूले के गर्दै हुनुहुन्छ भने एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ बिहे गरेको, पछि घरबाट निकालिदिएको, त्यसपछि उहाँलाई प्यारालाइसिस भएको र भर्खर मात्रै उहाँहरू स्वस्थ हुने क्रममै उहाँले च्याउ खेती सुरु गर्नुभयो। च्याउ खेती सानो टनेलबाट, त्यो विराटनगर भनेको हाम्रोभन्दा गर्मी ठाउँ हो, च्याउ खेती सुरु गर्नुभयो। गर्दा गर्दा उहाँले अहिले चाहिँ 12 करोडको उहाँको प्रति वर्ष लगानी छ र उहाँले चाहिँ 4 करोड रुपियाँ प्रति वर्ष आम्दानी गर्नुहुन्छ। म उहाँलाई देखेर दङ्ग परेँ, हामी गर्न सक्दो रहेछौँ, के गऱ्यो भने हामी गर्न सक्दो रहेछौँ। हामीले के देखिरहेको छौँ भने हामीले धान लगाइरहेको हुन्छौँ, फल्दैन। अब जस्तो यहाँ अहिले मैले क्वेसन उठायो भने लगायो बिक्दैन, बिक्ने बेलामा पैसा पाइन्न हो, तरकारी लगायो 2 रुपियाँ किलो बोडी हुन्छ, बिक्दैन, खेतीपाती गरेर के काम गर्ने, फेरि विदेश जाने पैसा कमाउने भन्ने छ। तर अलिकति हाम्रो सोचमा परिवर्तन हुन जरुरी छ। जस्तो अङ्कलहरूसँग, राजेन्द्र अङ्कलहरूसँग कुरा भइरहेको थियो, खेतीपाती गर्दै जाँदाखेरि हामीले के गर्यौँ भने ठ्याक्क बोडी कहिले फलाउँछौँ भन्दाखेरि हामीले जति बेला सबैले बोडी फलाउँछन् हो, जति बेला सबैले बोडी फलाउँछन् त्यति बेला बोडी फलाउँछौँ र त्यति बेला हाम्रो मूल्य कति हुन्छ? 2 रुपियाँ हुन्छ, 2 रुपियाँ 3 रुपियाँ हुन्छ। तर बोडी अरूले नफलाउने बेलामा हामीले फलायौँ भने मूल्य कति हुन्छ? 40 रुपियाँ 50 रुपियाँ प्रति केजी हुन्छ। हामी चाहिँ त्यो गर्न सक्छौँ, तर के भयो भने हामीले पहिला जसले जे गर्दै आयो त्यही गर्दै आयौँ। अलिकति जस्तो अब बुवाहरू त धेरै पुरानो भइसक्नुभयो, उहाँहरूले त्यही अनुसार गर्दै हुन्छ, तर हाम्रो पुस्ता जुन छ, हाम्रो पुस्ताले अलिकति बाहिरको हेरेर नयाँ प्रविधि ल्याउन सक्यो भने, केही न केही आफूले लगानी गर्न सक्यो भने हामी कृषिबाट ठुलो रूपान्तरण हुन सक्छ, गर्न सक्छौँ। जस्तो मैले तपाईँहरूलाई केही कुरा भन्छु, जस्तो नेपालले अहिले चाहिँ मैले हिजो सर हेरेँ, अनिल सरले भनेपछि नेपालले अहिले चाहिँ धान छ नि जुन चामल 27 अरब रुपियाँको धान चाहिँ भारतबाट ल्याउँछ। 27 अरब भनेको हामीले उत्पादन गरेको नपुगेर 27 अरबको धान बाहिरबाट किनेर ल्याउनुपर्छ। अनि अर्को चाहिँ तपाईँको कागती मात्रै भन्यो भने हामीले लगभग 2 अरबको कागती त इन्डियाबाट ल्याइरहेको छौँ। कागती मात्रै, निब्बु हुन्छ नि, निब्बु 2 अरबको कागती मात्रै इन्डियाबाट ल्याइरहेको छौँ, हाम्रो देशको आफ्नो उत्पादनै नपुगेर। अर्को जस्तो सानो कुरा त्यो मेथी हुन्छ नि, मेथी थाहा छ? मेथी नै भन्नुहुन्छ नि तपाईँ है। मेथी लगभग 15 करोडको मेथी मात्रै आउँछ इन्डियाबाट। तिल हामी 17 करोडको तिल वार्षिक आइरहेको छ। सानो कुरादेखि ठुलो कुरासम्म हेर्दा हामीसँग उत्पादन गऱ्यो भने बजार त छ नि, रहेछ नि होइन, छ। जस्तो लसुन प्याजको कुरा गर्नु त्यसै छ, हामी केही कुरा पनि आफ्नो देशलाई पुग्ने हामीले उत्पादन गरेकै छैनौँ अहिले। र यो ठुलो ग्यापलाई पुरा गर्नको लागि हामीले चाहिँ आफ्नो ठाउँमा जस्तो केही युवा साथीहरू हुनुहुन्छ, अब कसैले प्लास्टिकको घर देखिरहनु भयो, टनेल सनेल बनाउँछन्, तर प्रविधि सिक्ने सवालमा चाहिँ नसिकिकन मन पऱ्यो अरूको देखासिकी गर्नुहुन्न, तर केही सिकेर गर्नुभयो भने राम्रो ठाउँ चाहिँ छ, राम्रो आम्दानीको ठाउँ छ। जस्तो एकजना किसान हुनुहुन्छ चितवनमा, उहाँले यस्तै हाम्रो खेत थियो, उहाँले 10 कट्ठा जग्गामा कागती मात्रै लगाइदिनु भयो, कागती मात्रै लगाइदिनु भएको छ। उहाँले चाहिँ अहिले वार्षिक केही नभने 40 देखि 50 लाख रुपियाँ त्यो 10 कट्ठा जग्गाको कागती बेचेर नाफा कमाउनुहुन्छ अहिले। भएकै हाम्रै ठाउँको कुरा हो यो होइन। जस्तो एकजना किसान हुनुहुन्छ डडेलधुरामा, उहाँले चाहिँ विदेश जानुभयो, विदेशबाट आउनुभयो, अनि द्वन्द्वको बेलामा विदेश जानुभएको रहेछ। उहाँ गएर के काम गर्नुभयो भन्दा मैले चाहिँ यो घर बनाउने ठाउँमा पेन्ट लगाउँथेँ भन्नुहुन्थ्यो। आउनुभयो, आएर उहाँले चाहिँ यो फलफुलको बिरुवा उत्पादन नर्सरी हुन्छ नि जुन यहाँ पनि छ कता कता, नर्सरी बिरुवा उत्पादन गरेर उहाँले वार्षिक 4 लाखवटा बिरुवा चाहिँ बेच्नुहुन्छ। त्योबाट एउटाको 200को दरले बेच्दाखेरि उहाँलाई चाहिँ त्यसको उहाँको लगानी 20-25 हजार, 30 हजार, 1 लाख रुपियाँ हो, तर उहाँले चाहिँ त्यत्रो बढी आम्दानी गर्नुहुन्छ। सुदूरपश्चिमको सबै जिल्लामा उहाँले बिरुवा पुर्याउनुहुन्छ। भनेपछि हामी के भने हामीले देखिरहेको छैनौँ के हाम्रो ठाउँमा पनि गर्न सक्ने थुप्रै सम्भावनाहरू छन्। अब फेरि समस्या के छ भने हामी पढे लेखेकाहरू जागिर खान भनेर दौड्ने हो, अनि अब जस्तो नपढ्नु भयो वा बिचमा छोड्नुभयो, कुनै बाध्यताले छोड्नुभयो, विदेश जाने भनेर जाने, अनि घरमा को बस्ने भन्दाखेरि गाउँमा चाहिँ बुवाहरू बुढोपाकाहरू जो सक्नुहुन्न त्यो बस्ने ट्रेन्ड भयो। त्यही भएर अब हामीले चाहिँ के परिवर्तन गर्नु पऱ्यो भने सानसानो भाइ बहिनीहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैले चाहिँ आफूसँग भएको चिजमा केही न केही उत्पादनमूलक काम गर्ने। अब जस्तो उहाँले चाहिँ एउटा मिसन लिएर आउनु भएको छ, त्यस्तै मिसन जस्तै हामीले जस्तो सुरु तपाईँहरूबाट गर्नुहोस् के। जस्तो प्रत्येक दिनमा हामीले 200 रुपियाँ, 300 रुपियाँ, 600 रुपियाँ कमाउँछौँ, साँझ चाहिँ तरकारी किन्न टमाटर किन्न पऱ्यो भने हामी झोला बोकेर बजार जान्छौँ, 500 रुपियाँ त्यहीँ सकिन्छ, हो कि होइन? यथार्थ त्यही हो नि। भनेपछि हाम्रो यत्रो जग्गा छन्, एटलिस्ट पहिला सुरुमा हामीले उत्पादन गरेको चिज हामीलाई खान पुग्ने उत्पादन गर्न सक्यो भने पनि त्यो भनेको पैसा बच्छ।
त्यहाँबाट सुरु गर्ने अनि व्यावसायिकतातर्फ जाने हो कि। जस्तो अहिले हेर्नुहोस्, हामीसँग बजारमा पाइने धेरै तरकारीहरू तपाईँहरू फलाउनुहुन्छ, विषादी तपाईँहरू पनि राख्नुहुन्छ हो। मेरो बाबाले फलाउनुहुन्छ, मेरो बाबाले पनि विषादी राख्नुहुन्छ, सबैले गर्छौँ। तर हामीले चाहिँ यस्तो नराम्रो विषादी राख्नु गलत कुरा होइन, त्यसको गलत प्रयोग भइरहेछ कि। राख्यो कति दिनमा खाने भन्ने थाहा छैन, बजार गयो उसले त आज विषादी हालेको तरकारी ल्याएको हुन्छ, तपाईँलाई साँझ ल्याएर बेचिदिन्छ, ल्याएर खान्छौँ। र यसको असर कहिले देखिन्छ भने जस्तो त्यो सानसानो नानीहरू छ, अब उहाँहरूलाई त अब हाम्रो बुवा हजुरबाहरू त अब उमेर भइसक्यो, तर सानो सानो बाबु नानीहरूले रेगुलर त्यो खाँदै जानुभयो भने विषादीहरू यस्तो चिज हुन्, कतिपय विषादीहरू जुन खानुहुन्छ खाएर दिसा पिसाबबाट बाहिर जाँदैनन्, त हाम्रो शरीरमै बस्छन्। हाम्रो शरीरमै बसेपछि त्यो जम्मा हुँदै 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 गएर पछि क्यान्सर हुन्छ, त्यसबाट क्यान्सर हुन्छ, आँखा नदेख्ने समस्या हुन्छ, पछि पक्षघात हुन्छ, प्यारालाइसिस हुन्छ। हो, त्योबाट बच्नको लागि भए पनि अहिले स्वस्थ जीवनयापन गर्न पनि कम्तीमा आफूलाई खानेकुरा चाहिँ आफै उत्पादन गर्नुपर्छ। त्यो चाहिँ गर्नु होला, मेरो अनुरोध छ सबैलाई। म सधैँ भन्ने गर्छु, जस्तो दुईवटा बोट खुर्सानी लगायो भने घर खान पुग्छ, पुग्दैन? पुगिहाल्छ। टमाटरको अलिकति दुई चारवटा बोट लगाउनु भने घर खान पुग्छ। सुरुवात चाहिँ हामी फाल्तु छौँ, दिनभरि जागिर गर्न जान्छौँ, साँझ जागिर गर्न कता काम गर्न जान्छौँ, आएर बिहान साँझ केही समय बारीमा बिताइदिनु भयो भने आफूलाई खाने उत्पादन हुन्छ। त्यो भनेको के हो भने एक त तपाईँको पैसा बच्यो, अर्को तपाईँको स्वास्थ्यसँग तपाईँले कहिल्यै सम्झौता गर्नु पर्दैन। यदि सबभन्दा ठुलो कुरा के हो भने जब मान्छेलाई रोग लाग्छ त्यसपछि सबै चिज अस्तव्यस्त हुन्छ। आजभोलि काठमाडौँ सहरहरूमा मान्छेहरू गमलामा हो, गमलामा हेर्नु हो भने माथि यत्रो गमलामा घिरौँला रोपेको हुन्छ, अनि त्यो घिरौँलाको बोट कहाँ कहाँ लगाएर झराएर खाइरहेको हुन्छन् सबै मान्छेहरूले। हाम्रो त यत्रो उत्पादनशील जग्गा चाहिँ हेर्नु, जग्गा पुरै फाल्तु गइरहेको छ, त्यही पनि हामीलाई के छ भने कृषि जहिले हेलामा परेको भन्ने छ कि। खेती गर्ने किसान भनेको दोस्रो दर्जाको नागरिक हो भन्ने हाम्रो सोच भयो कि जहिले पनि। जस्तो किसान कहिले सफा हुँदैन, हेर्नुहोस्, किसानको मैलो लागेको हुन्छ, धुलो लागेको हुन्छ, हो, किसानलाई हिलो लागेको हुन्छ, उसले सरसफाइ गर्न भ्याउन्न, कहिलेकाहीँ हेर्दाखेरि नराम्रो देखिन्छ। तर यदि कसैले उत्पादन गरेन भने तपाईँले फलाएको धान भनेको नेपालको प्रधानमन्त्री केपी ओलीले खान्छ, खान्छ कि नै? उसले त फलाउँदैन नि त, जाने त हामीबाटै हो, हो जाने त हामीबाटै हो। उसँग फलाउँछ भने हाम्रो सम्बन्ध धेरै ठुलो छ। तर कुरा के हो भने हामीले पनि छैन, अनि उसको पैसा पनि छैन, घर पनि छैन। 5000 रुपियाँबाट सुरु गरेको किसानले अहिले राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कार भनेर नेपाल सरकारबाट पुरस्कृत हुनुभयो। किन उहाँले 50वटा टनेलमा च्याउ खेती गर्नुहुन्थ्यो, त्यसबाट उहाँले आम्दानी गर्दै गर्दै गएर अहिले उहाँले 5000 जनालाई रोजगारी दिनुभएको छ। त्यो हामी गर्न सक्छौँ, तर हामीले सुरुवात गर्नुपर्छ। जस्तो म साथीहरूलाई देखिरहेको छु, हामी के गर्छौँ भन्दा खेतीपाती गर्ने भने 3टा कुखुरा पनि हामीले पाल्छौँ, हो, 3टा कुखुरा पाल्छौँ, 2टा बाख्रा पाल्छौँ, एउटा भैँसी पाल्छौँ, 2 कट्ठा जग्गामा धान लगाउँछौँ, भए जति सबै गर्छौँ क्या हामी। तर एउटा कुरा चाहिँ तोकेर केही पनि गरिरहेको छैनौँ। यदि तपाईँ बाख्रा मात्रै पाल्नुहुन्छ भने 2वटाबाट बढाएर 50वटा बाख्रा पाल्नुहोस्, होइन, 2वटा बढाएर 50 बाख्रा पाल्नुभयो भने त्यहाँबाट व्यावसायिकता सुरु हुन्छ क्या। जस्तो हामीले के गर्छौँ भने घरमा अलिकति भिन्डी फल्यो भने वा अलिकति फलफुल फल्यो भने गाउँमा सबैलाई ए गाउँघर छिमेकी ल तैँले खा तैँले खा बाँड्छौँ नि, होइन? चलन छ कि नै त्यस्तो? तपाईँ घरमा फल्यो भने छिमेकीलाई अलिकति ल तँलाई ल तँलाई ल भनेर बाँड्छौँ नि, अन्त उनीहरूले पनि दिन्छन्, होइन? त्योबाट हामीले के गर्नु पऱ्यो भने 10 किलो फलायौँ भने 5 किलो चाहिँ 5 किलो भए पनि एटलिस्ट जति रुपियाँ पाइन्छ त्यो बेच्ने मानसिकतामा, बिक्री गरेर आम्दानी गर्ने मानसिकतामा आयो भने अनि त्यति बेला बल्ल हाम्रो व्यवसायिकता सुरु हुन्छ, हेर्नु, त्यो गर्नुपर्छ। अब त्यसको लागि चाहिँ यहाँले सोच्नुभयो होला अब कहाँबाट सुरु गर्ने हो, भन्न त भनिहाल्यो, अब कहाँबाट सुरु गर्ने, कुरा गर्दा त राम्रै हुन्छ, होइन? अब काम सुरु कहाँबाट गर्ने भन्ने कुरा हो। काम सुरु गर्नको लागि काम सुरु आफै गर्ने हो, हेर्नुहोस्, सानो ठाउँबाट सुरु गर्नुहोस्, केही लगानी गर्नुहोस्। ऊ निर्वाचित सर वडा अध्यक्षहरू हुनुहुन्छ, प्रतिनिधिहरू हुनुहुन्छ, नगरपालिकामा ठुलो बजेट आएको छ कृषिको। पहिला जिल्ला कृषि विकास कार्यालय थियो नि, सायद यहाँको एकजना मनोज दाई हुनुहुन्छ, जागिर गर्नुहुन्छ, होइन, त्यो अफिसमा त्यो जिल्ला कृषि विकास कार्यालयबाट आउने पैसाहरू सबै नगरपालिकामा आएको छ। तपाईँहरूको एउटा योजना बनाउनुहोस्, जस्तो युवा साथीहरू हुनुहुन्छ, 4-5 जना योजना बनाउनुहोस् ल, एकजनाले चाहिँ 50वटा बाख्रा पाल्छु भन्नुहोस्, एकजनाले चाहिँ म 2-4वटा टनेलमा टमाटर फलाउँछु भन्नुहोस्, तरकारी खेती गर्छु भन्नुहोस्, एउटा योजना बनाएर जानुहोस्, कुरा उहाँलाई अङ्कल गइहाल्नुहुन्छ, होइन, गएर कुरा गर्नुहोस्, हामी यो गर्दैछौँ, हामीलाई तपाईँहरूले के सपोर्ट गर्नुहुन्छ नगरपालिकामा। उहाँलाई नाइ भन्नै मिल्दैन। तपाईँलाई तालिम चाहियो भने उहाँले व्यवस्था गरिदिनुपर्छ, तपाईँलाई सकेको सपोर्ट, राम्रो योजना बनाएर। जस्तो हाम्रो चलन के छ भने जाने गएर, म जिल्लामा काम गर्दाखेरि म जिल्ला कृषि विकास कार्यालय डडेलधुरामा पनि काम गरेँ, त्यहाँ काम गर्दाखेरि कति किसानहरू आउनुहुन्थ्यो कि, आएर सर हामीलाई दिने के छ भन्नुहुन्थ्यो कि, हो हामी किसान हो, हामीलाई तपाईँले के दिनुहुन्छ भन्नुहुन्थ्यो, के दिन्छु भन्ने, तर केही किसानहरू कस्तो आउनुहुन्थ्यो भने, सर मैले यो गर्न थालेको हो, तपाईँ मलाई के सपोर्ट गर्नुहुन्छ, र मैले चाहिँ बाख्रा पाल्नको लागि यो खोर बनाएँ, अब यहाँ के गर्नुपर्छ भन्ने आउनु हो। त्यस्तो किसानहरूलाई सहयोग गर्न सजिलो हुन्छ र गरिन्छ भने, किनभने केही त सुरुवात गर्नुभएको छ नि त। र आजभोलि किसानबाट विश्वास कतिको उठाएको छ भने, अब जस्तो कोही राजनीतिक पहुँचको आधारमा हो, कोही नेता हुनुहुन्छ, कोही के हुनुहुन्छ, गएर अनि त्यसपछि ल सामान लिएर आउने, अनुदान लिएर आउने, अनि त्यो अनुदानको पैसा चाहिँ खर्च खेतीपातीमा देखाउने मात्रै, तर त्यो पैसा त्यो हरायो, अनुदान सकिएपछि काम पनि सकियो। त्यो होइन, रियल आफूले गर्नुहुन्छ भने तपाईँले 2 रुपियाँ लगानी गर्नुभयो, नेपाल सरकारले अर्को 2 रुपियाँ ढुक्क गर्छ हेर्नुहोस् लगानी, तर बाटो पत्ता लगाएर जानु पऱ्यो। तपाईँहरूले तपाईँ गर्ने आँट चाहिँ हुनु पऱ्यो। त्यसो गर्नुभयो भने केही न केही चाहिँ परिवर्तन हुन्छ, केही चाहिँ हामीले उत्पादनबाट, हाम्रो कृषिबाट केही न केही गर्न सकिन्छ। जस्तो अहिले अब म तपाईँहरूलाई कहाँ कहाँ के के गर्न सकिन्छ भन्छु है, थोरै, धेरै समय पनि छैन। जस्तो तपाईँहरूले केही गर्न खोज्नुभयो भने अहिले है, कृषि क्षेत्रमा केही गर्न खोज्नुभयो भने विशेष गरी मैले हाम्रो युवा साथीहरूलाई बढी फोकस गरिरहेको छु। जस्तो अहिले हेर्नुहोस्, अहिले बाहिर गएको साथीहरू जति हुनुहुन्छ, विदेश जानुभएको, मलेसिया, कतार, दुबई को को जानुभएको छ, उहाँहरूको मासिक तलब औसतमा गर्दाखेरि 19,000 रुपियाँ हो। मैले हिजो मात्रै डाटा हेरेको थिएँ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको 19,000 हो र कोरिया जाने साथीहरूको मासिक तलब 90,000 हो। त्यो बिचमा 20,000 25,000 कमाउनुहुन्छ भने दिनको 600 रुपियाँदेखि 800 रुपियाँ कमाउन हामी अब फेरि भन्नु होला यसले धेरै कमाइरहेछ भन्नु होला, सबैको लागि भने होइन, तर औसत त्यति हो भने 20,000 25,000 कमाउन यहाँबाट ऊ अनिल दाईहरू बाहिर गएर आउनुभयो। म अस्ति एयरपोर्टमा जाँदा मैले केही साथीहरूलाई भेटेको थिएँ, उहाँहरू चाहिँ त्यो एयरपोर्टमा पोसा लाउँदै हुनुहुन्थ्यो क्या, नेपाली बोल्नुभयो। यो उहाँ आफूको नेपाली बोल्दाखेरि म उहाँ नेपाली रहेछ भने थाहा भयो। अनि मैले सोधेँ, अनि सोद्धाखेरि उहाँले नेपाली भन्नु कति कमाउनुहुन्छ भनेको मासिक 25,000। मासिक 25,000 त ऊ यहाँ यो बोरिङ छ नि, यहाँ पानीको सुनौलको बोरिङ छ नि, उहाँ अगाडिपट्टि एकजनाले पानीपुरी चटपट चटपट बेच्नुहुन्छ नि, उहाँलाई सोधेको कति कमाउनुहुन्छ तपाईँले दिनको भनेको, उहाँले चाहिँ 800 900 रुपियाँ 1000 रुपियाँ बच्छ सर भन्नुभएको मलाई। मैले दाइसँग कुरा चाहिँ गरेर सोधेको थिएँ, 1000 रुपियाँ बच्छ भनेको मतलब मासिक 30,000 त यहाँ हामीले त्यो पानीपुरी चटपट बेच्ने दाइले नि कमाइराख्नु भएको छ भने हो कि भन्नु न। अब हामी 50-60 हजार 1 लाख 1.5 लाख लगानी गरेर विदेश जान्छौँ, विदेशमा यहाँ भएको तापक्रमको डबल छ। अनिल दाई हुनुहुन्छ साउदी, कतार, अरबमा चाहिँ यहाँ अहिले 42-43 डिग्री सेल्सियस होला बाहिर। त्यसमा चाहिँ त्यो टेम्परेचरमा तपाईँ कहिले पेन्ट लगाउने हो, कहिले त्यो काँटी ठोक्ने हो, सजिलो काम केही पनि छैन क्या हेर्नुहोस्। तर हामी चाहिँ हाम्रो खेतमा थोरै लगानी गर्न सक्यौँ भने, केही मेहनत गर्न सक्यौँ, त्योभन्दा थोरै मेहनतमा चाहिँ धेरै काम आम्दानी हुनसक्छ। त्यो हुँदाखेरि व्यवसाय सानै किन नहोस् तर यहीँ सुरु गर्नुहोस्, जे गरे पनि हुन्छ। एउटा चिया पसल गर्ने दिदीहरू, एउटा जावलाखेलमा सानो पसल छ, त्यो आमा बुढी आमालाई सोधेको थिएँ मैले, उहाँले के भन्नुहुन्छ, बाबु दिनको 1500 रुपियाँ फाइदा हुन्छ भन्नुहुन्छ। सानो दुईवटा एउटा स्टोभ छ, के छ, चिया बेच्नुहुन्छ, 1500 फाइदा हुन्छ भन्नुहुन्छ। त्यो भनेको मतलब उहाँको 40-50 हजार रुपियाँ मासिक आम्दानी हो। तर हामी त्यही काम गर्न चाहिँ हामी बाहिर गएर गर्न चाहिँ हामीलाई लाज लाग्दैन हो, तर नेपालमा गर्न फेरि लाज लाग्छ, हेर्नु सरम लाग्छ कि। अब बाहिर गएर आउँछौँ हामी, आउँदाखेरि नजानुहोस् भनेको होइन, तर मैले त्यो पीडा देख्दाखेरि उहाँहरूको एयरपोर्टमा गएर बस्यो भने दिनमा 4-5वटा त्यो बाकस हुन्छ नि, मान्छेको लास राख्ने बाकस, त्यो सधैँ कार्गोबाट निक्लिरहेको हुन्छ कि, त्यति दुःख गरेर आइराख्नु भएको छ। तर हामी चाहिँ हाम्रो ठाउँमा चाहिँ गर्न हिचकिचाइरहेको छौँ, गरिरहेको छैनौँ। त्यही भएर यदि गर्नुहुन्छ भने आफू गर्नुहोस्, होइन भने आफ्नो घर परिवारलाई पनि गराउनुहोस्। गराउनु भयो भने केही न केही आम्दानी हुन्छ। जस्तो अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने छ एउटा, त्यो परियोजनाले चाहिँ तपाईँहरूको गाउँमा यहाँ केही किसानहरूको समूह भएर जानुभयो भने तपाईँलाई ब्लक पकेट भन्छ, 4 लाख 5 लाख 6 लाख 10 लाख 15 लाख 20 लाख रुपियाँ मजाले सहयोग गर्छ, अनुदानमा सहयोग गर्छ। जस्तो हाम्रो यहाँको समीर भाइ हुनुहुन्छ, यहाँ मणिग्राममा एउटा केयुबिके भन्ने छ, किसानको लागि उन्नत बिउ बिजन कार्यक्रम भन्ने छ। दुई चारजना साथीहरू मिलेर ग्रुप मिलेर जानुभयो भने त्यसले अहिले लाखौँ रुपियाँ अनुदान दिइरहेछ। कोहीलाई बाख्रा पालनमा दिएछ, कोहीलाई चाहिँ बिउ उत्पादनमा दिएछ, कोहीलाई धान उत्पादनमा दिएछ, तर काम गर्नु पऱ्यो त्यो मजाले दिन्छ। अहिले प्रदेश मन्त्रालय नयाँ बनेको छ, अनि हाम्रो यहाँ जस्तो अङ्कलहरू थ्रु जानुहोस्, हामी पनि छौँ, हामीलाई पनि सम्पर्क गर्नुहोस्, गरेर गयो भने अनि तपाईँहरूको योजनामा हामीले केही साथ दिन सक्छौँ। अब मलाई यो भरौलियाको किसान मलाई फोन आउँछ के, मैले आफूलाई ठुलो बनाउनु खोजेको होइन, मलाई हिजो डडेलधुराबाट फोन आएको थियो, सर म भैँसी पालन गर्न चाहन्छु, बाख्रा पालन गर्न चाहन्छु, त्यसको एउटा व्यावसायिक योजना बनाइदिनुहोस्, कति खर्च लाग्छ त्यो बनाइदिनुहोस् भन्दै फोन गर्नुभएको थियो। हामी उनीहरूको बनाएको हामी पैसा लिन्छौँ, त्यसरी गर्दैनौँ। तर यदि यो ठाउँको किसान दाजुभाइ दिदीबहिनीले ल म यो ठाउँको हो बाबु यति सहयोग गरिदिनुहोस् भन्नुभयो भने खुसी खुसी हामी तपाईँको काम गरिदिन्छौँ, जति गर्नुपर्छ गरिदिन्छौँ। तर कुरा के भने चिन्नु पर्यो होइन।
ताली बजाउँ।
मलाई छुट्टै छुट्टै गर्नु पर्यो, किनभने आफ्नो ठाउँमा केही हुन्छ नि त। अस्ति एकजना नेकपा माओवादीको नेता हुनुहुँदैछ बाह्रमा, उहाँले चाहिँ 10 रोपनी जग्गामा कागती खेती गर्छु, मलाई त्यो कागती कसरी लगाउने, त्यसको कति खर्च लाग्छ त्यो बनाइदिनुहोस् भन्नुभयो। मैले उहाँको काम गरिरहेको छु अहिले, त उहाँको काम म फ्रीमा गरिदिने होइन, त्यो मेरो ठाउँ होइन, म किन गर्छु होइन। तर तपाईँहरूले कोही यहाँ 5 कट्ठा जग्गामा कागती लगाउँछु, मलाई के गर्नुपर्छ सिकाइदिनुहोस् भन्नुभयो भने म तपाईँलाई पढ्ने कुरा पनि यति ल्याएर दिन्छु, तपाईँहरूलाई पढ्नुहोस् र परेको बेलामा आएको बेलामा भन्नुहोस्, म तपाईँ खेत सेत के गर्नुपर्छ सबै हामी सहयोग गर्छौँ। किनभने यहाँ कृषिका मान्छे धेरै छन्, हेर्नुहोस्, 2-3 जना 4 जना 5 जना यही क्षेत्र वरिपरि छौँ कि। तपाईँले के गर्नुभयो समस्या पऱ्यो भने अब सधैँ हामी यहाँ नभए पनि यहाँ भएको बेलामा भन्नुहोस्, नभए हामीले भनिदियौँ भने यहाँका साथीहरू हुनुहुन्छ, यहाँ मजाले हेरिदिनुहुन्छ तपाईँहरूलाई, त्यो गर्नुहोस्। तर हामीले गर्ने सहयोग तपाईँहरूलाई कुन ठाउँमा कहिले के गर्नुपर्छ, किन हामी त आफ्नो ठाउँमा बसेनौँ हेर्नुहोस्, किनभने हामी सानै पढ्दै पढ्दैदेखि बाहिर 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 छौँ। अनि यो अङ्कलहरूको साथ सहयोगले चाहिँ बेला मौका आउने बेला यसरी जुट्छ। र म एकचोटि डाइनो स्कुलमा एउटा कार्यक्रम गराएको थिएँ, म विद्यार्थी छँदै गरेको थिएँ, त्यसपछि दोस्रोचोटि आफ्नो ठाउँमा आएर यसरी बोल्न पाएर चाहिँ मलाई एकदम खुसी लागिरहेछ। अनि सानसानो भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि हुनुहुन्छ होइन, के गर्ने आँट छ, जाँगर छ, तपाईँहरू गर्न चाहनुहुन्छ, कृषिमा के गर्न चाहनुहुन्छ भने तपाईँको सोच छ भने है, अब यसरी आधी घन्टा बोलेर हामी सबै कुरा सिकाउन सक्दैनौँ। म तपाईँलाई गर्न सकिन्छ मात्रै भनेको, यदि तपाईँहरू केही गर्ने सोच भयो भने मलाई व्यक्तिगत रूपमा भेट्नुहोस् होइन, म 2-3 दिनमा घरमै पनि हुन्छु, नभए मेरो फोन नम्बर राख्नुहोस्, फोन गर्नुहोस् र यति के भन्नुहोस् भने म भरौलियाको मान्छे वा म सुनवलको मान्छे भन्नुहोस्, म तपाईँहरूलाई जुन बेला जे जे सहयोग गर्नुपर्छ, म लगायत हाम्रो टिम छ हेर्नुहोस्, यहाँ 12-15 जना छौँ यो सुनवल वरिपरि कृषि पढेका मान्छेहरू, हामी तपाईँहरूलाई जे पनि सहयोग गर्न तयार छौँ। त्यो चाहिँ तपाईँहरूले जे खोज्नु पर्यो। तपाईँहरूलाई कसैले आफ्नै खेतमा आएर ल यो म खेत खनिदिन्छु त खनिदिनेवाला छैन कसैले। तर तपाईँले के गर्न चाहनुभयो भने चाहिँ यसरी गर्नुपर्छ भनेर हामीले सबै सहयोग गर्छौँ भन्न खोजेको नि त, जति सक्छौँ त्यति सहयोग गर्छौँ, त्यो चाहिँ म तपाईँलाई बाचा दिन्छु। र अर्को कुरा यो ठाउँमा जस्तो हाम्रो पनि गुरुहरू हुनुहुन्छ हो, उहाँ सर हुनुहुन्छ, यहाँ गणेश सर हुनुहुन्छ, हामीलाई पढाउनु भयो होइन। यहाँ यो नदी पारी हुनुहुन्छ एकजना शिवशङ्कर सर हुनुहुन्छ, उहाँ कृषिमा धेरै राम्रो नलेज भएको मान्छे हो। उहाँले चाहिँ अब कति टाइम दिनुहुन्छ, कति सक्नु, बुढो पनि हुनुभयो होइन, उहाँसँग पनि धेरै राम्रो ज्ञान छ, तपाईँहरू उहाँसँग पनि सल्लाह गर्नुहोस्। किनभने आफूलाई चाहिन्छ भने आफू निहुरिएर जानुपर्छ हेर्नुहोस् होइन, ठुला बडा मान्छेसँग त्यो सिक्नुहोस्। सिकेर अनि तपाईँहरूले यदि ठुलो लेभलमा मन्त्रालयमा विभागमा केही पुर्याउनु छ भने अङ्कलहरू हुनुहुन्छ, मजाले सहयोग गर्नुहुन्छ, निर्वाचित हुनुहुन्छ। भोट दिने बेलासम्म हामी यो पार्टी त्यो पार्टी हो हेर्नुहोस् हो, भोट दिने दिनसम्म हामी यो पार्टी त्यो पार्टी हो, जितेपछि सकियो, अब सबै हाम्रो उहाँ प्रतिनिधिहरू हो, उहाँहरू मार्फत जाने हो, उहाँहरूलाई सहयोग गरेर उहाँलाई सफल बनाउने र उहाँहरूले हाम्रो काम गरिदिनुपर्छ। त्यो भयो भने मन्त्री पनि अब हामी सबैको हेर्नुहोस्, भोट मैले अर्कोलाई दिएँ होला, मैले उहाँलाई दिइनँ होला, तर जितेपछि उहाँ नै हो हाम्रो प्रतिनिधि। अब उहाँहरू थ्रु आउनुभयो, उहाँहरूबाट आउनुभयो भने तपाईँहरूले बोल्न नसकेको ठाउँमा उहाँहरूले बोलिदिनुहुन्छ, हामी पनि सहयोग गर्न तपाईँहरूलाई एकदम एकदम रेडी छौँ। अब तपाईँहरूसँग टाइम छैन, टाइम भएदेखि म थोरै केही कुरा देखाउँदै म देखाउन सक्छु, हुन्छ? अब तपाईँहरूलाई एकदमै हतार छ भने माफ गर्नु होला है, तपाईँहरूलाई म यस्तै रोकेर राख्न चाहिँ।
दसैँमा प्रोजेक्टर लाएर पनि देखाउला कति छ देखाउनु।
म खास दसैँ तिहारमा एउटा ठुलै कार्यक्रम गर्ने सोचमा थिएँ, उहाँले भनिहाल्नुभयो अनि म आज बुढो लगाएर यता छिरा हो। म तपाईँलाई केही एउटा सुदूरपश्चिमाञ्चलको यहाँबाट 32 घन्टा लाग्छ हेर्नुहोस् जान, त्यो ठाउँमा म आफू काम गरेको र त्यो ठाउँको किसानहरू, त्यो ठाउँमा रोड पनि छैन, हिउँ पर्छ हेर्नुहोस्, हिउँ परेर पुरै अस्तव्यस्त कन्डिसन छ। त्यस्तो बेलामा पनि उहाँहरू किसानहरू पढे लेखे पनि हामी जति हुनुहुन्न, बाटो छैन, बिजुली छैन, फोन छैन, तर त्यो ठाउँको किसानहरूले गरेको के कामहरू, हामीले सहयोग गरेर गरेको कामहरू म तपाईँहरूलाई देखाउँछु। म देखाउँछु, तपाईँहरू देख्नुहुन्छ भयो कि देख्नुहुन्न है, यहाँ हेर्नु ल, म तपाईँहरूलाई पछि देखाउँला।
होइन, म त देखिहाल्छु।
यहाँ चाहिँ व्यावसायिकता के हो भनेको छ, जस्तो यो देख्नुहुन्छ,
अनि यसमा राखेर यसो साइडबाट बसेर देखाउनुहुन्छ कि?
यो देख्नुहुन्छ, यो 88 लाख रुपियाँमा बनेको यो स्ट्रक्चर हो होइन। यो स्ट्रक्चर चाहिँ कसले बनाएको भन्नुहुन्छ भने त्यहाँ विदेश गएर फर्केर आउनुभएको दाइ भाइहरू एउटा समूह खोलेर त्यो समूहले 88 लाख रुपियाँको यो बनाएको हो। र यसको काम भनेको के हो भने, यसको काम भनेको यहाँ देख्नुहुन्छ तपाईँहरू, यो आलुको बिउ हो, सानो सानो आलुको बिउ, केराउको मटर थाहा छ, केराउको कोसा, केराउको दाना जस्तो हुन्छ। अनि त्यो बिउ कसरी उत्पादन गर्ने हो भने आलुको सानो दानाको यत्रो टुक्रा लिएर यो बोतल हो, हेर्नुहुन्छ, यो बोतल हो, यो बोतलमा राखेपछि त्यो आलुको टुक्राबाट बिरुवा निस्किन्छ।
यो बिरुवा निस्केपछि यो बिरुवा यसरी रोपेर अनि यस्तो आलु फल्छ रोपेर। र यो एउटा आलुको दानाको तपाईँको 18 रुपियाँ पर्छ। यसलाई पिबिएसको आलुको दाना भन्छन्, यसको 18 रुपियाँ पर्छ। र यो दाना चारचोटि फलाएपछि, एकचोटि रोप्नुहुन्छ फल्छ, अर्कोचोटि रोप्नुहुन्छ फेरि फल्छ, चौथो पुस्तामा गएर बल्ल रोपेको बिउ खानको लागि बिउको खाने आलुको रूपमा प्रयोग हुन्छ। र यसरी गरेको यो दानाको अहिले हामीले गऱ्यौँ भने तपाईँले जस्तो 500वटा दाना ल्याएर लगाउनु भयो भने तपाईँको पछिल्लो पुस्तामा अन्तिममा तपाईँ खाने आलुको बिउको रूपमा प्रयोग गर्दा तपाईँको एक बिघालाई पुग्ने आलुको बिउ उत्पादन हुन्छ। 500 दानाबाट एक बिघालाई पुग्ने आलुको दाना उत्पादन हुन्छ। यसरी उत्पादन गरेको आलुमा चाहिँ तपाईँको डडुवा छ नि, डडुवा अनि आलु त्यो कुहिने कालो रोग हुन्छ नि, काटेर हेर्दाखेरि कहिले भित्र कालो देखिन्छ, यसरी चाहिँ रोग केही पनि हुँदैन, रोगमुक्त आलुको बिउ उत्पादन गर्ने हो। र उहाँहरूले चाहिँ 88 लाख रुपियाँमा बनाएकोबाट 4-5 जना यस्तै तपाईँहरू चाहिँ किसानहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ वार्षिक 2 करोड रुपियाँ आम्दानी गर्नुहुन्छ वार्षिक। सुरु यस्तै गरी भएको हामी गयौँ, सिकायौँ, गर्नुहुन्छ भन्दा गर्छौँ भन्नुभयो, हामीले प्रपोजल लेखिदियौँ, टेक्निकल सपोर्ट गरिदियौँ, अनि उहाँहरू ढुक्कसँग मजाले त्यहाँको व्यवसायी हो, ठुलो व्यवसायी हो, यसरी गर्नुहुन्छ। भनेपछि व्यवसायको सुरुवात भनेको यस्तै बसाइबाट हुन्छ हेर्नुहोस्। र अर्को यो देख्नुहुन्छ, यो एउटा घर हो, ठुलो प्लास्टिकको घर छ, फलामको घर छ। मैले अघि तपाईँलाई भनेको थिएँ सुन्तलाको र कागतीको फलफुलको बिरुवा उत्पादन गर्ने भनेको। उहाँ चाहिँ नवराज जोशी भन्ने यहाँ किसान हुनुहुन्थ्यो। उहाँ चाहिँ साउदी अरब गएर अनि 4 वर्ष बसेर आउनुभयो। आइसकेपछि उहाँले चाहिँ उहाँबाट ल्याएको लगानी आउँदाखेरि सकियो, के के भयो उहाँको। त्यसपछि फेरि कृषि विकास ब्याङ्कबाट 6% ब्याज दरमा ऋण पाइन्छ। हेर्नुहोस्, अरू 13-14% लिन्छन्, तर कृषि विकास ब्याङ्कबाट कृषिको ऋण चाहिँ 6%मा पाइन्छ। 6%मा ऋण लिएर सुरुवात गर्नुभएको। अहिले उहाँको घरमा पुग्न सडकबाट 5 घन्टा हिँड्नुपर्छ, सडकबाट 5 घन्टा ठाडै उकालो हिँड्नुपर्छ। र उहाँले चाहिँ यो बनाउनु भएको छ। र उहाँले वर्षको 1 लाखवटा बिरुवा सुदूरपश्चिमाञ्चलको सबै जिल्लामा कागतीको बिरुवा पुऱ्याउनुहुन्छ। एउटा बिरुवाको 200 रुपियाँ लिनुहुन्छ, एकदम रोगमुक्त बिरुवा। र उहाँको आम्दानी भनेको आफै 1 लाख बिरुवाको 200को दरले गर्नुहोस् कति हुन्छ, त्यो उहाँको आम्दानी हो। अहिले उहाँ एसएलसी पास हुनुभएको छैन, हामी जस्तै हो। अनि अर्को हेर्नुहोस्, यो देखेको जग्गा चाहिँ आलु खेती हुने ठाउँ हो। अब यहाँ तपाईँहरू देख्नुहुन्न, यो एउटा खेत हो। यो खेत मैले असोज मङ्सिर महिनामा जाँदाखेरि माथिबाट डाँडोबाट हेर्दा पुरै प्लास्टिक मात्रै देखिन्छ, खेतभरि प्लास्टिक मात्रै देखिन्छ। उहाँले के गर्नुहुन्छ भने जुन अरूले काँक्रा रोप्ने बेलामा उहाँले काँक्रा फलाउनुहुन्छ। जस्तो हामीले काँक्रा कुन महिनामा रोप्छौँ भन्नुहोस् त?
हजुर,
काँक्रा कुन महिनामा रोप्छौँ?
काँक्रा असार,
असाढमा रोप्नुहुन्छ?
हाँ, जेठ असारमा त्यही।
जेठ असाढमा। कहिले फल्छ काँक्रा?
अब कहिले त्यही भदौमा साउनमा भइहाल्छ।
हो, भदौ साउनमा हुन्छ। अब त्यो काँक्रा सकिएपछि जस्तो अब जाडो महिनामा त काँक्रा रोपेर त सम्भव छैन, मर्छ धेरै चिसोमा त। तर यसरी प्लास्टिकमा लगाउँदाखेरि त्यो जाडो एकदमै जाडोको महिनामा पनि बिरुवा हुर्काउन सकिन्छ। र सबै किसानको काँक्रा सकिएको बेलामा उहाँहरूले काँक्रा फलाउनुहुन्छ बजारमा। र त्यो काँक्राको मूल्य चाहिँ उहाँहरूले 80 रुपियाँ 90 रुपियाँ किलोभन्दा तल कहिल्यै बेच्नुहुन्न, किनभने यो बेमौसममा उत्पादन गर्ने हो। त्यही भएर अलिकति थोरै प्रविधि लगाइदियो भने सबैको 2 रुपियाँ किलो बोडी फलेर सकिँदाखेरि हामीले 50 रुपियाँ किलो बोडी पछि 4 महिनापछि फलाइदियो भने बजार त पायो नि त्यही जग्गाबाट, होइन? त्यो यहाँको किसानहरू प्रत्येक घरको किसानले वार्षिक 2-3 लाख रुपियाँ उहाँले छोराछोरी पढाउनुहुन्छ, घर खर्च गर्नुहुन्छ, यति खेतबाट गर्नुहुन्छ क्या। त्यो यो प्रविधि गर्न सकिन्छ, म तपाईँलाई देखाउन खोजेको। र यो किवीको फल, यो च्याउ हो, हेर्नुहोस् है, यो च्याउ हो। एउटा घरमा, एउटा यत्रो घरमा तपाईँ च्याउ मजाले गर्नुभयो भने हाम्रोमा जाडो महिनामा मात्रै हुन्छ, होइन? तर जाडो महिनामा हुने चिजलाई फेरि गर्मीमा पनि उत्पादन गर्ने। हिजो म त्यहाँ आइतबार बजारमा गएको थिएँ, अनि मैले सोधेँ च्याउ सोद्धाखेरि 100 रुपियाँ पाउ भन्नुभयो। त्यो भनेको कति भयो? 400 रुपियाँ केजी भयो हो। त त्यो च्याउ किन्ने मान्छे पनि हुनुहुन्थ्यो। हाम्रोमा पैसा भएको मान्छे धेरै छन् हेर्नु आजभोलि। त्यो र 100 रुपियाँ अहिले च्याउ फलाउन सक्यो भने 400 रुपियाँ केजी त च्याउ बिक्दो रहेछ, सकिन्छ फेरि फलाउन।
च्याउ बहुत महंगा है बाजार में।
च्याउ बहुत महँगो छ
आ ओके अगर जो उत्पादन जे कर सके वो पैसा बढ़िया कमाई।
हो, फलाउन सकिन्छ। त्यही भएर यस्तो यस्तो प्रविधिहरू लगाउन सक्यो भने हामी जस्तै किसानहरूले पनि, तपाईँहरू हामीले पनि धेरै उत्पादन गर्न सकिन्छ। यो सोच्नु होला तपाईँहरू, अब कसरी गर्ने, के गर्ने, कहाँ जाने, होइन? तर हामी के भने हामीले धेरै राम्रो चिज पाएको छौँ, तर हामीले हेला गरेको छौँ।
इजरायलमा इजरायल भन्ने तख्ता जस्तो बनाएर खेती गर्छ। अनि हाम्रो त यस्तो राम्रो जग्गा छ, जे फालिदिए पनि फल्छ होइन। त्यो भएर हामी केही व्यावसायिकता सुरु गऱ्यौँ भने धेरै सहज हुन्छ। मैले यहाँहरूलाई यति अनुरोध गरेँ, अहिले लाख कमाउनुहोस् करोड कमाउनुहोस् भन्दिनँ म। सबभन्दा पहिला आफ्नो छोराछोरी नानु बाबुहरूलाई स्वस्थ राख्नको लागि आफ्नै घरमा उत्पादन गरेको खाने चिज उत्पादन गर्नुहोस्। त्यसपछि व्यावसायिकताको बारेमा सोच्नुभयो भने हामी फेरि सल्लाह गरौँला, फेरि अलि राम्रो बसाइ बसौँला। अनि आज एकदम अपरझट भयो, एकदम अपरझट भयो। म हिजो उहाँले भन्नुभयो आज आएँ झ्यापझुप बसिहालेँ होइन, तपाईँहरूलाई पनि कामको हतार छ। त्यही भएर अहिले चाहिँ केही सोध्नु छ भने म केही तपाईँलाई केही समय दिन्छु, सोध्नु होला। अनि विशेष गरी अनिल सर, राजेन्द्र अङ्कल अनि सरहरू सबैले यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। केही छ भने मलाई सोध्नु होला, होइन भने मेरो नम्बर म सरलाई छोडिदिन्छु। केही समस्या पऱ्यो भने, जे तपाईँको रोग लाग्यो, किरा लाग्यो, जे भयो वा तपाईँ कृषिसँग सम्बन्धित भयो भने मलाई सिधै फोन गरेर सोध्नुभयो हुन्छ। अनुदानमा ल्याउन सकिन्छ। च्याउ खेती गर्न चाहनुभयो, च्याउको पनि सर्टेन पर्सेन्टमा तपाईँको यो बनाउनेदेखि लिएर गर्न सकिन्छ। कसैले बाख्रा पालन गर्न चाहनुभयो भने ल हामी यति बाख्रा पालन गर्छौँ, बाख्रा पालनको लागि केही भएन भने पनि तपाईँको प्राविधिक ल्याएर कसरी गर्ने तालिम सालिम भन्ने कुरा सबै नगरपालिकाबाट गर्न सकिन्छ। किनभने हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँ, अब हामी पनि आउनु पऱ्यो भने त्यही सुनौल नगरपालिका आउने हो, नभए कृषि ज्ञान केन्द्र भनेर चाहिँ अहिले परासीमा नयाँ खुल्याएको छ फेरि होइन, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। जस्तो अङ्कलले कसरी छ, अब अङ्कलले के गर्न सक्नुहुन्छ थोरै भनिदिनु भयो भने सजिलो हुन्छ।
धेरै सम्भावना बोकेको यो ठाउँ हो। तपाईँको धान खेती पकेट क्षेत्र बनाउन सकिन्छ, उखु खेतीको बनाउन सकिन्छ, निबुको कुरा गर्नुभयो, निबुको त यहाँ प्रशस्त जग्गाहरू छ, निबु खेती गर्न सकिन्छ।
हजुर,
तपाईँहरू अगाडि सर्नु, समूह बनाएर आउनुहोस्, निबुको बिउ म नगरपालिकाबाट उपलब्ध गराउन सक्छु, तर अगाडि सर्नु पर्यो। अब एकजना गएर यहाँ नगरपालिकामा जान्छन् मान्छे तिरो तिर्न, अनि कृषि शाखामा पस्छन्, बिउ छैन तरकारी सरकारीको भनेर त्यसरी दिन कसरी मिल्छ भन्नुहोस् त?
मिल्दैन।
त्यस्तो छ। हामीले त नगरपालिकाबाट धेरै धेरै हाम्रो रकमहरू फ्रिज गएका छन्, जनताहरू लिन जान्न, हामी भन्छौँ लिनै जान्नुहुन्न। अब तपाईँ उहाँहरूले भन्नुभयो 10-20 हजार कमाउनको लागि विदेश जान्छन् मान्छे, अब त्यहाँ गएर झाडु पोछा कस्तो गाह्रो, आफ्नो घर परिवार छोडेर गएर त्यहाँ बस्न परेको छ। तर थुप्रै सम्भावना यहीँ छ, गर्न सकेका छैन। चेतना, जबसम्म चेतनाको विकास हुँदैन सम्भव हुँदैन। सर्वप्रथम म यो अनिल सरलाई एकदम धन्यवाद दिन चाहन्छु कि एक महिनामा जुन किसिमले उहाँले यहाँ परिवर्तन गर्नुभएको छ यो युवामा, बालबालिकामा, त्यो अति सराहनीय छ। यस्तै युवा सायद प्रत्येक टोलमा बसिदियो भने अनि बल्ल विकास हुन्छ। विकासको थालनी हाम्रो देशमा लगभग 2000 विकासका योजनाहरूको थालनी जहाँसम्म मैले लाग्छ 2013 सालतिर सुरु भएको नेपालमा। अब 65 75 आइपुग्दा पनि विकास त खासै भएको छैन। 2030सम्म त विश्वबाट नै गरिबी, हरेक प्रकारको गरिबी हटाउने भनेर च्यालेन्ज गरेका छौँ, त्यो सम्भव छैन। जुन रफ्तारमा हामीले गइरहेका छौँ त्यो सम्भव हुँदैन। त्यसरी जबसम्म युवाहरू अगाडि बढ्दैन त्यो सम्भव छैन। यहाँ त कृषिमा जबसम्म हामीले म आफै भनौँ, मेरो 4-5 बिघा खेत छ, तपाईँको चावल र तेल बाहेक लगभग सबै कुरा किनेर खानु परेको छ। हामीले एक घर एक क्रेसाबारी भनेर नगरपालिकाको नारा छ, सबैको घरमा लगभग लगभग छ जग्गा, अलिअलि त क्रेसाबारी सबैको छ। तर हामीहरू बानी हेर्नुहोस् त, बसेर गफ ठोक्छौँ, 10 मिनट 15 मिनट डेली हामीले आफ्नो घरमा टाइम दियौँ भने कमसेकम आफूले खाने तरकारी फलाउन सक्छौँ। तर हामी छैन। अनि हामी भन्छौँ ए अब त्यो कुरा नभनौँ, फेरि यहाँ फिलिङ भयो होला, अहिले भनिहालौँ यो आफ्नै, ए पहाडियातिर त सरकारले बढी बजेट दिन्छ, यता छैन भनेर भन्छ। त्यो होइन है, त्यो होइन, लगानी गरेका छन्।
अब उता त फराइ गरेको छ।
उदाहरण दिन सक्छु मैले, हाम्रै वार्डमा तपाईँको दुईजना उत्कृष्ट कृषक पनि हुनुहुन्छ, एक नारायण सुवेदी र एकजना हाम्रो यादवजी हुनुहुन्छ, राजदेवको यादव भाइ के नाम हो, श्याम नारायण।
श्यामनारायण यादव।
श्यामनारायण।
उहाँहरूलाई हामीले संयुक्त रूपमा ट्र्याक्टर नै अनुदानमा दिएका छौँ, ट्र्याक्टर, एउटा ह्यान्ड ट्र्याक्टर दिएका छौँ। उहाँहरू उत्कृष्ट बन्नुभएको छ। तरकारी अहिले जानुहोस् त हरेक प्रकारको तरकारी उहाँहरू फलाउन, हामीले ग्रिन के भन्छन् हाउस ट्यानल भन्छन्, त्यो पनि हामीले नगरपालिकालाई उपलब्ध गराएका छौँ उहाँहरूलाई।
उहाँहरूको फर्म चाहिँ कुन ठाउँमा?
है तपाईँ गएर हेर्न सक्नुहुन्छ, एकपटक सबैलाई भिजिट गराउनु त यही मुखिया टोलमै छ।
त्यो गोबीको छरिदिएछ,
कुन ठाउँमा?
मुखिया टोल
यसो प्लास्टिक लगाएर त्यो उनको न्यौपानेको घरदेखि यताको होइन बिचमा।
जहाँ खदिए मिलल ओकर हनिले।
हामी धेरै काम गरिरहेछौँ, तर अब एकैपटक हामीहरूसँग स्रोत साधन कम छ।
तर जनताको अपेक्षा धेरै छ, एकैपटक सबै कुरा हुँदैन। अब अहिले पनि तपाईँहरू गर्नुहुन्छ भने यही भवनलाई मैले फेरि 2 लाख 50, 1 लाख रुपियाँ यो टोयलेटको लागि प्लस 1,50,000 यो फिनिसिङको लागि तपाईँहरू भोलि नै यसको समिति गठन गर्नुहोस्, काम चालु गर्नुहोस्।
बजेट आइसकेछ।
बजेट आइसकेछ। अब तपाईँको कृषि तालिम भनेर अहिले हामी पैसा राखेका छौँ महिलाहरूलाई, विशुद्ध महिलाहरूलाई कृषि तालिम दिने कुरो के छ भने अब अहिले यही वर्ष हामीले गुडिया बनाउने तालिम अनि तपाईँको चुरा बनाउने तालिम त दियौँ, 2-3 लाख रुपियाँ, 5 लाख रुपियाँ जति खर्च गर्यो नगरपालिकाले यही वार्डलाई, तर एकजनाले पनि व्यवसाय रूपमा गर्नु भएन।
तपाईँहरू गर्नु न भने तालिमै नलिनुहोस्, तालिम लिनु भने गर्नुहोस्।
एउटा व्यक्तिले एउटा मात्रै सोच्नुहोस् कि एउटा रोजाइ गर्नुहोस्। म तपाईँले जस्तै म बाख्रा पालन गर्छु भने त्यसैमा ध्यान दिनुहोस्। अब तपाईँ बाख्रा पालन गर्ने अनि अर्को कुनै तालिम आयो भने त्यहाँ पनि छिर्ने अनि चारैतिर मन दौडाएर हुँदैन।
एउटैमा।
यही वर्ष हामीले नगरपालिकाबाट यदि सामूहिक रूपमा कुखुरा पालन गर्छन् भने हामीले चल्ला पनि दिने अनि अलिअलि संरचनाहरू पनि घरसर पनि बनाइदिने भनेर मान्छे खोजेँ, खोज्दा खोज्दा कोही पाएन, गएर उता अर्कै वार्डमा लिएर गए। यहाँ आफैमा मेलमिलाप छैन। 10 जनाको एउटा ग्रुप बनाएर एउटा समूह बनाएर माग्न जानु न, किन नगरपालिकाले म दिन्छु, तर आउनु पर्यो। जबसम्म यो प्रोसेसमा जानुहुन्न, नियम बनाएर विधि अनुसार जानुहुन्न, तबसम्म दिन मिल्दैन नि। त्यसले गर्दाखेरि अब मेन त अब युवाहरूलाई अहिले बढी चासो लिनु पर्यो, युवाहरू अगाडि सर्नु पर्यो। 2-3 वटा सम्भावना छ अझै पनि। तपाईँहरूले च्याउ खेती एउटा मैले देखिरहेको छु, अनि तपाईँको गाई फार्म पनि एकदम राम्रो छ।
गाई भैँसी
गाई भैँसी फार्म यहाँ गर्नु, अनि प्रशस्त हाम्रो जग्गाहरू छ, त्यहाँ अलिकति समूह बनाएर राम्रोसँग गर्ने भने निगो खेती पनि गर्न सक्नुहुन्छ।
बाख्रा
त्यस्तो त्यस्तो छ कुराहरू। र अरूभन्दा पनि सबभन्दा राम्रो कुरा त अब हामी बाहिर सोध्न जान पर्दैन, हामीसँग यस्ता विज्ञहरू हुनुहुन्छ हाम्रै वार्डमा, यहीँका भाइ, यहीँका अब यहीँ हुर्केका, यहीँ स्कुलमा पढेका, जतिखेर पनि हामीले सल्लाह लिन सक्छौँ। अरू ठाउँमा त मान्छे आधी घन्टा यसरी टाइम दिनुहुन्छ भने पैसा तिरेर उहाँसँग सल्लाह लिनुपर्छ, तर यहाँ त छैन नि, जतिखेर गएर सोध्न सक्नुहुन्छ, तर छैन। गएर लेबर काम गर्छन्, 400-500 होला पाउने, त्योभन्दा बढी त छैन।
त्यो कामलाई निरन्तरता दिँदै पनि साँझ बिहानको कामले पनि धेरै थोक गर्न सकिन्छ।
पहिला हामीले आफ्नै करेसाबारीमा आफ्नो खाने तरकारी मात्रै उत्पादन गर्न सिकौँ न, सुरु सुरुमा सुरुवात त्यहीँबाट गरौँ। अब विषादीको कुरा गर्नुभयो, आज तरकारी किनेर लाउनुहुन्छ, फ्रिजमा राखिदिनु, भोलि हेर्नुहोस् त ढुसी पर्ला, ढुसी लाग्छ, त्यस्तो छ विषादी प्रयोग। हाम्रो त अलि अब हाम्रो अलिकति क्षमता बढी हो कि के हो, पहिला त सानो विषादी खाँदा पनि पानी बसिसके जस्तो लाग्छ होइन?
अब रेसिस्टेन्स भइसक्यौँ क्या हामी जस्तो मच्छर हुन्छ नि, मच्छर पहिला मच्छरलाई अलिकति त्यो धुप बालिदियो भने भागिहाल्थ्यो।
त्यही त।
आजभोलि हेर्नु त त्यो यदि धुवा बनायो भने मच्छर आगो गर्छ, किनकि हाम्रो शरीर पनि त्यस्तै हुँदै हुँदै जान्छ कि।
आज खुसी के मानेमा म छु भन्दाखेरि हाम्रो त्यही देवकोटा भाइ आज कृषि मन्त्रालयमा हुनुहुन्छ र कृषि मन्त्रालय काठमाडौँमा उहाँको काम विशेष नीति नियम बनाउने, उहाँ अथवा कुनै पनि ठाउँमा हाम्रो देशमा कृषिमा के के गर्नुपर्नेछ, कति बजेट खर्च गर्नुपर्नेछ, कस्ता योजनाहरू ल्याउनु पर्नेछ, जुन किताबमा लेखिन्छ नि र जुन चाहिँ हाम्रो नगरपालिका अथवा गाउँपालिकाबाट कार्यान्वयनमा ल्याइन्छ, ती सबै नीति नियम बनाउने काम उहाँहरूको हो। मलाई चाहिँ के लाग्छ भने म आफ्नो कुरा राखिहाल्छु, अवेरनेसको एकदम कमी छ। हामी योजनाका कुराहरू, योजनामा कुनै पनि हाम्रो राष्ट्रले छोडेको छैन, बनाइसकेको छ, तर मोटिभेसन लेभल, बेस लेभलको जुन मोटिभेसन लेभल छ त्यो चाहिँ छैन। जस्तै हामी गर्न सक्छौँ। आज मलाई लाग्छ आजको यो जुन चाहिँ यहाँ सेसन भयो, यो सेसनबाट चाहिँ धेरैले चाहिँ ए साँच्चीकै कृषि गरेर पनि त हामी त कमाउन त सक्दो रहेछौँ, कृषि गरेर पनि त हामीले इज्जत पाउन त सक्दो रहेछौँ, विदेश गएर मात्र त इज्जत नहुँदो रहेछ होइन।
गाई पालेको मान्छे कार चढेर आउँछ,
अब कृषि गर्ने मान्छे पनि त कार चढ्न सक्दो रहेछ भन्ने कुरा उहाँले राखिसक्नुभयो होइन।
दुध बेच्ने मान्छे हाम्रो अफिसमा।
भनेपछि यस्ता प्रोग्रामहरू चाहिँ एकदम आवश्यक छ।
अहिलेको जमानामा कार किनेको पार्टी त हुन्छ।
जस्तै अहिले के छ भने राजेन्द्र दाईले एज अध्यक्ष भनिसक्नुभयो, कृषिमा चाहिँ बाख्रा पालन सम्बन्धी थियो र त्यो ट्रेनिङ लिनको लागि म गाउँ गाउँ घर घर सोध्दै आएँ।
त्यो सोध्दै आउँदाखेरि उहाँलाई पनि कति पो मन लागोस्। हामी जनता परिवर्तन भएन भने, हामी चाहन्छौँ भने नेताले हामीलाई परिवर्तन गरोस् भने त्यो कदापि पनि सम्भव छैन। त्यसकारण हामी 1, 2, 4 जना युवा जो जागृत छौँ, हामीले 1, 2, 4लाई मात्र जागृत बनाउन सक्यो भने पनि हामीले हाम्रो देश बदल्न सक्छौँ, गाउँको त कुरै छोड्नु होइन। त्यसकारण अब हामी के गर्न पर्यो भने कुनै पनि योजना आउँछ भने वडा अफिसमा गएर बुझौँ के छ योजना, त्यो योजनालाई बुझौँ र हामीले युवा कलेक्सन गरौँ र उहाँलाई बोलाउँ र त्यो योजनाको बारेमा विस्तृत रूपमा बताइदिनु हुनेछ अथवा कुनै प्राविधिक व्यक्ति पठाइदिनु हुनेछ। त्यसबाट के हो भने एक ठाउँबाट सबैजना थाहा पाए र समूह आइसकेपछि उहाँले भनिसक्नुभयो, समूह भएर आउनुभयो भने हामीलाई पनि दिन सजिलो हुन्छ, किनभने समूहको आवाज लिएर जाँदाखेरि उहाँलाई पनि सजिलो हुन्छ। कतिपय बजेट जुन बजेट चाहिँ ल्याउन सकिँदैन त्यो बजेट पनि समूह भयो भने ल्याउन सकिन्छ। यदि ल्याउन सकिएन भने त्यसको कार्ययोजना चाहिँ पठाउन सकिन्छ, अर्को वर्ष त्यो ल्याउन सकिन्छ। त्यसकारण उहाँहरूको पनि त्यो ठाउँबाट कुन बाध्यता छ भन्ने कुरा हामीले बुझिदिनुपर्छ। बुझेर मात्र हुँदैन, अरूलाई बुझाइदिनु पनि पर्छ। नेता भनेर नेताले अथवा जननिर्वाचित हुनु भनेर उहाँले नै सबै गर्नुपर्छ भन्ने छैन र त्यो सोच हामी राख्यौँ भने हामी कहिले पनि अगाडि बढ्दैनौँ र हामी जहाँ छौँ त्यसरी नै रहनेछौँ।